दाजुभाइहरू, म मित्र पार्क आएँ। मित्र पार्कबाट म झरिसकेँ। अब यहाँ बस चढ्नुको लागि चाहिँ म कुद्दैछु। अगाडिको बस भेटाउँछु कि मैले, होइन।
नमस्कार सबैलाई, दिदी बहिनी दाजुभाइ।
Hello guys, welcome back to my another new vlog. नि आजको दिन पनि स्वागत छ। अनि आजको दिन चाहिँ म हिजो केटाहरूकोमा थिएँ नि त, अन्त चाहिँ आज चाहिँ अब फर्किनु पऱ्यो नि त आफ्नो गन्तव्यतिर, फेरि आफ्नो ठाउँतिर। अनि यो निलो माइक्रो आयो, यसमा चढेर अब जाने सर। ल दाजुभाइहरू, म मित्र पार्क आएँ। मित्र पार्कबाट म झरिसकेँ। अब यहाँ बस चढ्नुको लागि चाहिँ म कुद्दैछु। अगाडिको बस भेटाउँछु कि मैले, होइन। पछाडि घर त जाममा छ, खुल्यो तर खुल्नु त नकुदौँ होला। ल गाइज, यहाँ चाहिँ बसहरूमा जुध्यो, यहाँ चाहिँ यहाँनिर सिसा फुटाइदियो, यहाँसम्म सिसा छ हौ। यो चाहिँ फुटेको रहेछ यहाँको सिसाले गर्दाखेरि यहाँ फुट्यो। खसियलसम्मको भाडा तिरेको, अब आउनु लाग्यो सातो बाटोमा। यस्तो हो, अब हिँड्दै जाने, तिनीहरूको आफ्नो केस के के मिलाओस्, मतलब भएन होइन। तर पछाडिको गाडीवालाहरू चाहिँ झ्याप्न सक्यो सबजनामा, आँखा रातो रातो बनाएर मुजी कुदेर राखेको छ। ए होइन, त्यो होइन, ठिकै जे भयो मागा उता परतिर भए ल्याङ हुन्थ्यो, अब यतातिर भइयो। यहाँदेखि त म हिँड्दै गइहाल्नु सक्छु होइन। यस्तै हुन्छ कहिले काहीँ, धन्न सिसाले काटेन मागा। पछाडिको चाहिँ हातमा थोरै घोचेको रहेछ। अनि यतातिर हरियाली दामी छ, घाम लागिरहेको छ। मनमा अलिकति के अरे हर्ष चाहिँ छैन, अलि उदास उदास मन भइरहेको छ। यहाँ त म कहिले हिँडेको थिइनँ यार, म त रहेछ यतापट्टिबाट हिँड्थेँ। वाह, हरियालीको बेला त यहाँ कति मनोरम पो रहेछ त हौ, रमाइलो रहेछ हौ। अब अफिस आइपुग्नु लाग्यो म। यहाँदेखि के अरे हाम्रो महालक्ष्मी स्थान आउँछु, अनि त्यहाँपछि फसिल आइहाल्छ। अनि यहाँ चाहिँ के छ भन्दाखेरि यो बोट बिरुवाले गर्दाखेरि शीतल छ, त्यो ठाउँमा गयो भने त लास्टै गर्मी छ नि। यस्तो छ। किप वाचिङ गाइज, हिँड्दै जान्छु ड्याङ्गो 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 गर्दै होइन। अनि जेबिडी रक्स, जेबिडी रक्स थाहा छ नि? जेबिडी रक्सले एउटा गीत बनाएको रहेछ 2 महिना अगाडि, म्युजिक भिडियो। त्यो चाहिँ यहाँ पर खिचेको जस्तो लाग्यो, दामी लाग्यो। जस जेबिडी रक्स, तिम्रो ओठलाई छोएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो। यस्तो छ। Keep watching. तर छ नि दाजुभाइ दिदीबहिनीहरू, यो रुखहरू पनि एकदम बुढो भइसक्यो क्या। हावाहुरी चल्दाखेरि त यसको मुनितिर त हिँड्नु अलि हुँदैन है। उयो हाँगाहरू भाँचेर लगाएको अन्त मर्छ फेरिमा। उता भक्तपुरतिर स्कुटीसँगै मान्छे मार्दै थियो। हावाहुरी चल्नु थाल्यो भने चाहिँ यतातिर यो बाटो नहिँड्ने होइन, आफ्नो स्वास्थ्यलाई ख्याल गर्ने नि त। त्यतातिरकोहरू त सानै छ, यिनीहरू त बुढो भइसकेको छ। अब यो झ्याम्मै झऱ्यो भने त यसले त लाग्छ नि। यो यस्तो ठुल्ठुलोहरू चाहिँ कटिङ गर्दाखेरि हुन्थ्यो यहाँदेखि टक्क टक्क होइन, हावाले पनि हल्लाउँदाखेरि नभाँचिने खालको मेरो विचारमा चाहिँ त्यस्तो हो होइन। अब यो ध्यान जान्छ होला ललितपुर महानगरले, ललितपुरको महानगरपालिकाले, महानगर होइन उपमहानगरपालिका चाहिँ हो। किप वाचिङ है। ल दाजुभाइहरू, म चाहिँ कहाँ भन्दाखेरि के अरे त्यो अघि होइन यताउता गफ गर्दै गएको छु। अनि म अहिले फेरि आइपुगेको छु। अहिले चाहिँ म मेन भवनतिर आइपुगेँ। केटाहरूसँग पनि भेट भयो।
चोरहरूको गेट नभन्नु न,
गाली गर्नु हुँदैन अहिले नेताहरूलाई, थाहा छैन। अनि यहाँ चाहिँ रुद्राक्षको बोर्ड पनि रहेछ। अनि यहाँ चाहिँ एकैछिन आएको, पानी पनि पर्नु खोज्दैछ। त्यही त हो नि दाजुभाइहरू होइन। म जस अहिलेतिर भेट्दै, किप वाचिङ होइन। केही छ भन्नु? केही छ भन्नु भाइ?
चोर नेताहरूलाई सबैले मार्नुपर्छ।
ल त नि दाजुभाइहरू होइन, साथीहरूसँग भेटघाट गरेर एकछिन यताउता घुमघाम गऱ्यो, त्यसपछि गाडीहरू चढेर चाहिँ आएको अनि आएर सुत्या हो। अनि त्यही आज जोरपाटीदेखि थसिखेल, थसिखेलदेखि संसद भवन होइन, त्यस्तै भयो। भोलिको दिन चाहिँ कृष्ण जन्माष्टमी हो, हेरौँ के के हुन्छ। कृष्ण जन्माष्टमीको शुभकामना सबैलाई। Thank you so much for watching guys, keep loving, keep supporting, bye bye guys.